नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।
क्रिया बस्दै बस्दा फेरि त्यस्तो घटना घट्यो। अब अकस्मात कसरी के गरेर अनि हामीलाई चाहिँ त्यो अलिकति शङ्का भयो के बाबु, सुतीको धोती लाएर यहाँ बाँधेको छ। मेरो दिदीले कहिल्यै लामो धोती लाउनुहुन्न, यति धोती लाउनुहुन्छ। उहाँको धोती सार्सौँदामा पनि कहिल्यै लाउनु भएको होइन, पटुकै बाँध्दा पनि उहाँको यहाँ अलिकति धोती बेरिएको मान्छे यहाँबाट आगो सल्किएर गएर यो कपाल सबै डन्नु आउने जाने आउने जाने गर्दा पनि जहिले आउँदा पनि चुक्कुल झ्यालको चुक्कुल लाख ढोकामा चापी लाछ। अनि मैले उहाँलाई के भने भने ल होइन, दुई भाइ हुनेमा तिन भाइ भएर खाम्ला नि त, पशुको व्यवहार गरेर दिदीलाई त्यसरी राख्ने हो भने यो अन्याय र अत्याचार मैले चाहिँ सहन सक्दिनँ। म यत्तिको मान्छे हुँदा हुँदै मलाई कोठा थुनेर राखिदिए, तपाईँहरूले राखिदिनु भयो भने एक हप्तामा म खुस्किन्छु, अलिकति चापी त खोलिदिउँ त्यति मात्रै भन्नु थियो। ए म 17 वर्ष गएर हाकिम चोकमा बस्दाखेरि त हाकिम चोकमा गएर किन बसिस्, भाडा तिरेर यत्रो सम्पत्तिको मान्छे भाडा तिरेर किन बसिस् भनेर को आयो मलाई भन्न? लैजाऊ, कसले पाल्ने हो, छिमेकीले लगेर पाल्ने हो कि अलि मान्छे बटुलेर लिएर आउनेले पाल्ने हो? हामी पाल्न सक्दैनौँ, 1 2 3 हामी अगाडि हरहर भयौँ भनेर सौताले भन्नुभयो। फेरि यत्रो यत्रो डल्लो भात लाने अनि त्यो ढोका चापी लगाइदिए, पिसा फेरि कोपाएर राखिदिएको हो, यति भात हत्ता माथिबाट खनाइदिने राखिदिने, कोरोना छ भन्ने जान नदिने।
त्यस्तो राम्रो सम्बन्ध देखिन्थेन खासै भन्नाले दिदी आफ्नो सुरमा गर्नुहुन्थ्यो, राम्रो भएको भए सायद एकै ठाउँमा बसिन्थ्यो होला। फेरि दिदी अर्को दिदी पनि आफ्नै बहिनी हो, आफ्नै मामाको छोरी हो। त्यहाँ जाने बित्तिकै दिदीलाई निन्द्रा परेन के, त्यो त्यस्तो देख्नु भएछ। मलाई त उहाँ यस्तो गरे हेला गर्न खोजेर सबै निकालिदिन खोजेर होला, खालि गोरमा घर बनाइदिन्छु भन्छन्, मलाई निकालिदिन्छन् होला त्यहाँबाट भन्नुहुन्थ्यो। दिदी गोरमा घर बनाइने जे बनाइने हामी छौँ नि हजुरको, किन आत्तिनु भयो र?
आरोप लगाउने लगाउँछन्, तर मलाई त्यो उसँग म किनभने म आफू स्वच्छ छु, त्यसो भएर त्यसको लागि मलाई छैन आरोप लगाउने भोलि प्रमाणित भयो भने ठिक छ, म सजाय भोग्न तयार छु।
लागेर चाहिँ सामान्य एउटा चाहिँ सलको काँटीले पोल्दा त चिच्याउँछ, पोल्यो पोल्यो भन्दै हिँड्छ भने त्यो त पुरै शरीर डढन्जेल नचिच्याउने त्यो कारण के हो त? वास्तविक कारण चाहिँ हामीले त्यो खोजे हो कि पोलेपछि चिच्याउँथ्यो, कराउँथ्यो, झ्यालढोका हान्थ्यो होला। एकैचोटि त त्यत्तिकै यसै गरेर त कोही पनि बस्दैन क्या। हामीले खोजेको चाहिँ त्यो बेलामा तपाईँहरूले के हेर्नुभयो? उहाँहरू भाइहरू हुनुहुन्छ, एउटाले नदेखिने एउटाले देख्न पर्ने, सबै मौन बस्नको कारण के हो? हामीलाई त्यति हो चाहियो।
अब एकैचोटि धुवाँ आसी अनि थाहा पाएर ऐया आछु केही नभने एकैचोटि आएर थाहा पाउँदाखेरि कपाल जलाएर चाहिँ नातिनीले आएर पानी हालेर निभाइन्, अनि आएर चाहिँ सबैको बाहिर निकालेको हो, छाला यसरी तानिराख्नु भएको थियो दिदीले।
अलिकति हुन्छ नि, छिमेकमा नै केही चल्दाखेरि त थाहा पाइन्छ नि, घरमा नै त्यत्रो
त्यो धुवाँ आसी नै थाहा पायो हजुर। त्यो झुटो त बोल्दै बोल्दिनँ म, जे छ त्यही बोल्छु।
कसै कसै राम्रो हुने हो, उसैको नाममा सम्पत्ति छ, उसैले छोरालाई खेलाएर हिँड्या हो, उसैले चाहिँ फुल पठाएको हो। मैले के गर्नुपर्छ, मैले के बोल्नुपर्छ, मैले के बोल्न हुँदैन।
पहिला चाहिँ झ्याल चाहिँ लाएको थियो, अनि पछि चाहिँ भोलिपल्ट हो कि भोलिपल्ट झ्याल खोलियो, झ्याल चाहिँ लाएको चाहिँ झ्याल जोका चाहिँ लाएको थियो। त्यो जे देखेको त्यही भन्नुपर्छ।
त्यो उहाँहरूको भन्ने कुरा हो, कसैको मुख छुन सक्दिनँ मैले। मेरो भएको कुरो यही हो, यहाँभन्दा मसँग केही पनि छैन, मेरो मनमा पेटमा पाप पनि छैन, कोही बिग्रियोस् भन्ने पनि मेरो अहिलेसम्म छैन, कसैलाई एक मैले कहीँ बिगारे पनि छैन, कसैलाई चाहिँ सायद चित्त पनि दुखाएको छैन होला। मलाई किन उल्टिए, मलाई यो धम्की यो थाहा छैन, यो कसको हो अल्लाहमा लाग्छ। त्यसबाट तपाईँहरूले पिर नमान्नुहोस्। ए हजुर, यो टेक्निकल कुरा तपाईँलाई थाहा छैन, तपाईँलाई थाहा तपाईँ डाक्टरलाई सोध्न सक्नुहुन्छ गएर। कहिलेकाहीँ बिरामीको के हुन्छ यस्तो मानसिक भएको बिरामीलाई भने त्यो उसबाट आवाज आउँदैन, उनले काम गरिसकेको हुँदैन, त्यो घुमिरहन्छ। तपाईँ यहाँ एकछिन तपाईँसँग असाध्यै एकछिन राम्रै बसेका मान्छे त्यो दिन दिनभरि कुरा गरे पनि छैन, उत्तिखेर हुने कुरा हो त्यो। तपाईँ त्यो अनुसन्धान गर्नुहोस्, त्यो डाक्टरसँग जानुहोस्, अनुसन्धान गर्नुहोस्, सोध्नुहोस् यो के कुन रोगले के हुन्छ भनेर चाहिँ। त्यो मैले त म टेक्निकल लाइनको मान्छे होइन।
पल्टिएको थियौँ अनि गन्ध आयो एउटा डढे जस्तो आएपछि के भयो अनि बत्ती निभ्यो होला भनेर हामीले बत्ती हेरियो। बत्ती हेर्दाखेरि बत्ती निभाएर हिँड्छ।
ओहो ल त भनेर हतपत हामी कोठा खोलेर आउँदाखेरि अनि यतापट्टि धुवाँ आए जस्तो भयो। अनि गन्ध यतापट्टि आएपछि हामी ओहो यहाँ त यस्तो भएछ नि, यहाँ त आगो लागेछ भन्दाखेरि अनि माथिबाट पनि झर्नुभयो, हामी पनि बाहिर गयौँ। अनि उहाँले त्यो आगो निभाएर अनि बाहिर निकालेर हस्पिटल लिएर गएको।
मैले हिजो मेरो छिमेकीको घर घिउ तताउँदाखेरि कसको घर घिउ तात्यो भनेर भने, आज मेरो उतो बहिनीको घर सेलरोटीको आयो, आज त्यहाँ सेलरोटी नै पाक्यो भने मैले त्यस्तो शब्द अर्काको अर्काको घरबाट गन्ध आउँछ भने, तर त्यत्रो गुप्ताङ्ग पोलियो, स्तन नै पोलियो, स्तन नै छैन, जिब्रै छैन भने त्यो कुन कारणले पोलियो त बाबु?
सानो कपडाको टालो पोलिँदा त संसार गनाएर हामी कता के पोलियो भनेर खोज्छौँ भने त्यत्रो आमाको 80% शरीर पोलिँदाखेरि त्यहाँ केही खोजीनीति भएन, कसरी भएन थाहा पाएन, गन्ध कसरी आएन, त्यसमा छ के रहस्य। अनि त्यो ऊ घटना भएको ठाउँमा डिटोलहरू के के राखेर पुसियो, आमाका पोलिएका कपडाहरू लगेर बोरामा बाहिर फालियो, किन फालिदियो? त्यो कुरामा पनि जानु पर्यो कि पहिला सुरु खोज तलास त्यहाँ गर्नु पर्यो।
मेरो शङ्खामा चाहिँ तिनीहरूको आवाज किन आएन? एउटा बौला मान्छेलाई त पोल्यो भने ऐया आथु भनेर दौडिन्छ भने उनको आवाज निक्लिएन। आवाज ननिक्लिएकन सुतीको धोती लगाउनु भएको थियो, सुतीको धोतीले गुप्ताङ्ग कसरी पोलियो? गुप्ताङ्गभन्दा माथि एउटा स्तन नै छैन अरे। फोटो देखाउँदा बाबु 4जना परिवार छन्, छोरा बुहारी र कान्छी श्रीमती र श्रीमान। त्यो अनाथ, त्यो बिरामी भनौँ न, यहाँ लठेर मृतक अवस्था जस्तैमा यहाँ हुनुहुन्छ र त्यस्तो वृद्ध भएको 90 कति वर्षको भइसकेको बुढालाई के खुवाइ र खाइ गरेर कसरी मन रुच्यो होला र बाबु? कसरी त्यो रोज फुल दिने र लिने गरे त कसरी खुसी आयो बाबु भन्नुहोस् त? म त अति साह्रै नै त्योमा चित्त बुझेन। हाम्रो पनि परिवार छ बाबु, हस्पिटल सैया जस्तैमा राखेर यहाँ राखेर ससुराली राखेर त्यो बुढो मान्छे उहाँ कसरी गरेर एनिभर्सरी मनाउन 55 85 कति 70-80 वर्षको बुढालाई यसो गरेको पोज।
भोलिपल्ट मलाई फोन गरेर उहाँले चाहिँ उहाँको नाममा भएका पैसाहरू मलाई चाहियो भनेर उहाँको छोराले फोन गर्नुभयो।
अनि आज हामीले त्यो कोभिडको हिजो 6 बजे आउने भनेको एकजना हाम्रो पन्थको छोरी भन्ने हुनुहुन्थ्यो। अनि हामीले उहाँलाई के भने 6 बजे हामीलाई रिपोर्टको हामीलाई चाहिँ त्यो जानकारी दिनु भन्दाखेरि चाहिँ उहाँसँग हामी सम्पर्क पनि हुन सकेनौँ है। अनि अहिले हामीले रिपोर्टको कुरा गर्दाखेरि त कोभिडै चेक भएन भन्ने कुरो पनि भयो। अनि यही एउटा पोइन्ट झुट त्यहाँ देखियो है। मलाई अलिकति चित्त बुझेन क्या त्यो कुरो, मन दुख्यो क्या मेरो पनि होइन। उहाँको टेस्ट केही पनि गरेको छैन हामीले यहाँ, उहाँको टेस्ट केही पनि छैन, उहाँलाई कोभिड केही पनि छैन, तर घरमा चापी लाएर राख्यो किन? मानसिक यातना किन दियो त्यो मान्छेलाई, किन दियो? दिदीले दियोमा बत्ती बाल्दाखेरि घोप्टेर आगो लाग्यो दिदीलाई भन्ने कुरो गर्यो। त्यो देख्ने मान्छेले किन बचाएन, किन बचाएन, किन बचाएन? अर्कोले के भन्यो, दिदीले धुप बाल्दाखेरि दिदी सल्किनु भन्नुभयो। त्यो देख्नेले मान्छेले पनि किन बचाएन दिदीलाई? पोस्टमार्टमै गर्न नपाओस्। अहिले पनि दुई चारजना मान्छे कस्ता छन् भने दिदीलाई यहाँ नल्याउने, सिधै लर उहाँ लर देवघाटमा चलाउने। भन कि घिउ बेचेर पढाउनु भएन कि कति मिहिनेत गरेर पढाउनु भयो।
सुन्नु न,
त्यही छोराले आज यो आमाको हत्या हुँदाखेरि घर सुतेर बसेको कानमा तेल हालेर। अनि आज मैले सोधेँ दिदीको रिपोर्ट के आयो त नि भन भन्दाखेरि पोजिटिभ नेगेटिभ भनेको कोरोनै छैन, त्यस्तो रिपोर्टै आउँछ।
कसैको होइन, मेरो आमा हो। खबरदार, जानु पर्ने म जान्छु जेल। खबरदार, केही पनि भएको छैन। निकाल गाडीबाट, निकाल, निकाल।
दुई चारवटा भनाइहरू सोधौँ ढोका खोलेर, दुई चारवटा भनाइ सोधौँ ढोका खोलेर, ल सोधौँ।
मेरो आमा हो, कसैको आमा होइन।
अनि हजुरलाई यसरी गाउँलेहरूले आरोप लगाउनुको कारण चाहिँ के होला?
म त्यो बुझ्न सक्दिनँ खास। अब मैले धेरै म्युजिक भिडियो बनाउने, डक्टरको भिडियो बनाउने, त्यही भएर रिस भएर हुनसक्छ।
ए, तपाईँ चाहिँ म्युजिक भिडियो बनाउने काम गर्नुहुन्छ, अनि त्यसैको रिस गरेर गाउँलेहरूले तपाईँलाई यस्तो भन्नुभयो।
हजुर हो, मैले निगरानीमा राखेको छु। उहाँले सुन्नु सबै सामान गितल मितल गरेको भएर हामीले हेरेर उहाँलाई कति बेला बाहिर निकाल्नुपर्छ, कति बेला डुलाउनु पर्छ, हामीले सबै मिलाएर होइन त्यो हामीले हाम्रो निगरानीमा हुनुहुन्छ नि उहाँ त, हामीले उहाँलाई केही गर्नुपर्छ भनेको थिएन। हजुर, हेरेर निगरानी गर्छ उहाँ कति बेला। होइन सुन्नु, मैले बाहिरबाट मैले जो मान्छे आएर पनि घरबाट आफै आएर हेर्न मिल्दैन, उहाँ हामीलाई नक गरेर आउनु भने हामी लगेर भेट्न दिन्छौँ। मैले किन आउनु त, किन आउनु, कसलाई आउनु त्यसो ल, कसले आउनु, कसले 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 कसलाई आउनु दिनु, ल ल्याउनु न एउटा कसलाई आउनु देखि ल्याउनु न एउटा समाज। मैले किन आउनु, सबै हाम्रो घर सबै आउँछ।
आज यही पापीले मेरो दिदीलाई आगो लगाएर मारे, आज आगो लगाएर मारे मेरो दिदीलाई पापीले। यो पापी अपराधीलाई छोड्न हुँदैन। यसलाई जसरी मेरो दिदीलाई मारे, यसलाई पनि जेलमा कसरी नसडाएर बिना टेल्ने होइन, म मृतक हुन्छु, म हुन्छु मार्ने मान्छे, म उहाँ घर छ, मैले मारे अरे।
पर्छ यसलाई पछि।
गर्नुभयो भाइजी भनेर भाइजीले सोद्धाखेरि मलाई क्यारम क्यारम भयो, बच्ची बच्ची भन्दा म आफै जलेँ भनेर भन्नु के अनि आफै त्यही भन्नुभयो दिदीले।
आफै जल्नुभयो।
समाजमा भोलि यो महिला मलाई नि चाहिन्छ। अन्यको अन्य छुट्याउ, नियाको निया छुट्याउ। यो समाजमा म नि महिला हो, अन्यको अन्य छुट्याउ, नियाको नछुट्याउ, जो पाए त्यसलाई ज्यान मार नभन्नु।
सुरुमा कसले थाहा पायो तपाईँले?
सो एकैचोटि धुवाएर देखेपछि सबै साडी जम्मै जलिसकेको थियो, अनि यहाँ कपालमा पुगेको थियो, अनि नातिनीले कपालमा पानी हालेर अनि उता खाटामा गरी यसरी छाला तान्नुभएको दिदी।
अघिल्लो दिन सासु मऱ्यो, भोलिपल्ट मेरो दिदीको लास भयो, यहाँ घरभित्र आगो लगाइदियो यिनीहरूले। यिनीहरूले घरभित्र आगो लगाइदियो, नत्र एउटा साडीको भरमा कसरी आगो जान्छ? दिदीले पनि निभाउन सक्नुहुन्छ।
त्यस्तो विधि झै झगडा हुन्छ नि, एउटै घर भएपछि अलिअलि त जसको नि हुन्छ, त्यस्तो नराम्रो हामीले
जुन दिन आगो होइन, के को कारणले लाग्यो, त्यो के थियो र त्यस्तो आगो?
खै के गरौँ के गरौँ भयो, के गरे भन्दा के गरौँ
मान्छेलाई एक्कासी त आगो त पुरै शरीरमा त लागेन होला होइन?
खै अब हामीले देखेन, उहाँले नै बत्ती बाल्छ क्यारम क्यारम लायो, मलाई छटपट्टि लायो भन्नुभयो।
अन्य कोठाहरूमा जलेको केही थियो कि त्यस्तो केही सामानहरू?
पछि सोध्दा केही थिएन, लाएको लुगा मात्रै, लाएको लुगा जलेको।
मान्छेमा मात्रै जल्यो।
मेरो दिदीले मेरो मबाट सन्तान भएन, मेरो बहिनी बिहा गरिदिन्छु, अरू गरेर भन्दा मेरो बहिनी बिहा गरिदिन्छु, मेरो बहिनी बिहा गरेपछि आफ्नो दिदी बहिनी मिलिन्छ, राम्रो पनि हुन्छ भनेर मेरो दिदीले आफ्नै मामाको छोरी बिहा गरेर ल्याइदियो। तर मेरो दिदीले चाहिँ किन यिनीहरूलाई पेट्रोल छर्केर मारेको हो?
त्यसपछि हाम्रो कुलचन्द्र भन्ने हुनुहुन्छ यहाँ, उहाँ नि एउटा वकिल जस्तै मान्छे हो, उहाँ नि आउनुभएछ। दाइ म गएको त इङ्ग्लिसमा बुहारीले गाली गरी।
यसलाई समातेर जेल हाल्नुपर्छ के, यसलाई समातेर जेल हाल्नुपर्छ। यसलाई
हामीले लान्छना आशा शङ्का छ, शङ्कालाई मेट्ने कुरा बारेमा हामी कानुनी प्रक्रियामा जाने हो। दोषीलाई कारवाही हुनु पऱ्यो, निर्दोषी पर्नु भएन। यति
रिपोर्ट छैन भने सिएमसीको लापरवाही भयो। अब भयो, यो स्याम्पलै हरायो रगतको होइन, ब्लडको उसको के को कोरोनाको होइन, कोरोनाको स्याम्पलै हरायो। गएर अब हामी गएर त्यहाँ गएर यो प्रेस ल हुन्छ होइन, तपाईँहरूले रिपोर्टिङ गरे हुन्छ होइन, तपाईँको नामबाट रिपोर्टिङ गर्नु पऱ्यो होइन, तपाईँ त पीडित पक्षको मान्छे हो नि त।
त्यसले नामको आधारमा गएर ल्याबमा खोज्दाखेरि चेकै गरिरहेको रहन्छ, चेकै गरिरहेको रहन्छ, रिपोर्टै रहन्छ केही नि नभएपछि त्यहाँ पनि शङ्का भयो है। हामीलाई चेक गरेको छ भनेपछि शङ्का भयो त्यहाँ, अनि के हो यो प्रक्रिया, यो चेक गरेको छ भने रिपोर्ट उहाँ छँदै छैन भनियो। त्यहाँनिर डाक्टर हामीले मैले के भने त्यसो डाक्टर साहब आज यहीँ राख्नुहोस्, आइसियुमा राख्नुहोस्, घर परिवार नै छैनन्, दिदीको मृत्यु भयो नि त्यो पनि आइसियुमा हुनुहुन्छ, अहिले छोडिदिनुहोस् भनेर त्यहाँनिर हामी चाहिँ नि बेलुका हामी त्यहाँनिर कहाँ जाने त भन्दा हामी चौकी गयौँ जितनगर होइन। जब शङ्काको उत्पन्न भएपछि चौकी जानु पऱ्यो, कहाँ जाने भन्दा गीतानगर गयौँ। त्यहाँनिर चाहिँ नि मेरो भाइ दिदीको आफ्नै सम्बन्धी भाइ र म भएर हामी चौकी गयौँ। चौकी गएर इन्सपेक्टरसँग सल्लाह गऱ्यौँ, डाक्टर साहब के अरे इन्सपेक्टर साहब यस्तो यस्तो केस घट्यो, के गर्ने यो यस्तो यस्तो भयो भने के भएको भन्दा क्रियापुत्री बसेको मान्छे यसरी जलियो, अब यो के हो कसो के गर्ने प्रक्रिया होइन, कसैले मारेको भनेर हामीले देखेको छैन, मारेको होइन मनमनी नि, अब कसरी भन्ने, मारेको भने कसरी भन्ने, हामी त कसैले कसैलाई दोष दिन सक्दैनौँ, दोषीमाथि कारवाही हुनु पऱ्यो, निर्दोषी पर्नु भएन।
दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। निर्दोष कतै फस्नु हुँदैन, दोषी कहीँ हुम्किनु हुँदैन। जसले यदि षड्यन्त्र गरेको छ भने पनि षड्यन्त्रको पर्दाफास हुनुपर्छ।
बोर्डिङ जाँदाखेरि पनि बच्चाले चाहिँ खुट्टो साइकलमा हाल्छ भनेर आफै गएर दिउँसो पनि टिफिन आफै पुर्याएर आफ्नो लागेको गलाको सिक्री पनि उनैलाई दिएर एक कट्ठा जग्गा पनि उहाँलाई नै दिएर यहाँ भएको बत्ती काटेको पैसा पनि मेरो बाबु आउँछ भनेर दिएर डाक्टर बनाउनु भएको हो।
मृतक पार्वती भट्टराईज्यूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँ बित्नु भइसकेपछि अब हाम्रो परम्परालाई सम्मान गर्दै कपाल मुण्डन गरेर, केश मुण्डन गरेर यो कपाल खौरिएर अहिले म निजगढ जाँदा अन the way यहाँ पसेको हुँ चितवनमा। सत्य तथ्य छानबिन गरेर दोषी कोही करार हुन्छ भने सजाय पनि दिनुपर्छ। र पुण्य गौतमले यो कुरामा जोरदारका साथ आवाज उठाउँछ कि सत्य, न्याय, इन्साफ, देश, जनता, विकास, समृद्धिको पक्षमा अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गति।
दिदी बाँच्नुहुन्छ भने अरू कुरा मेरो लागि त्यो स्थगित रहे। मैले घटनाक्रम, घटनाको प्रवृत्ति, घटनाको कुनै कुरा हेर्ने मेरो इच्छै भएन, त्यतातिर मेरो ध्यानै गएन। नत्र मसँग मोबाइल छ, मैले दिदीसँग पनि भनेर सोध्न सक्थेँ किन यस्तो भयो कसो भयो भन्न सक्थेँ, भित्र गएर फोटो पनि खिच्न सक्थेँ। सकेसम्ममा दिदीलाई बचाउन चाहन्थेँ र छिटोभन्दा छिटो हामीले दिदीलाई हस्पिटल लिएर गयौँ।
उहाँको शरीर पुरै जलेको अवस्था थियो।
पुरै शिरदेखि पाउसम्म बाहिरी भाग केही पनि बाँकी थिएन।
85% उहाँको एउटा स्तन छैन, जिब्रो पोलिएको छ, जुन आँखाहरूको यस्तो यस्तोमा छ, भित्री भागहरू पोलिएको छ भनेदेखि एउटा लास पोलेर एउटा कुखुरा पोल्दा त कस्तो बास्ना आउँछ भनेदेखि त्यत्रो घरमा किरिया बसेको घरमा चारवटा त किरिया पुत्री मात्र हुनुहुन्छ, अनि एउटा सौता हुनुहुन्छ, अनि छोरा बुहारी छन्, सबै छन्, के उनीहरूले थाहा पाउँदैनन्, त्यो बास्ना आउँदैन?
अहिले राष्ट्रमै खैला बैला मचाएको एउटा सामाजिक घटना, एकदमै उदाहरणीय काम गरेर आँखाको नानी जस्तो हुनुभएकी अत्यन्तै प्यारी सम्मानित आमा पार्वती भट्टराईज्यूको रहस्यमय मृत्यु भयो।
कुकरले यसरी लाएर डामेको मेरो अस्ति यहीँ डामै छ त, म यसरी लाएर छटपटिएर बाथरुममा गएँ यसरी डाम्दा भन्दा उहाँलाई त्यत्रो 85% पोलिन्जेलसम्म कसरी थाहा पाउनु भएन उहाँले चाहिँ? कसरी घर परिवारले थाहा पाएन? किन पोलेर चाहिँ मान्छे बाटबाटै दुखुरेन त? यो एकदम रहस्यमय घटना छ कि यहाँनिर, यहाँनिर।
हो, यहीँनिर शङ्कास्पद पोइन्ट बुझा छ। त्यो स्वाभाविक मृत्यु होइन, त्यहाँ गडबडी छ र त्यहाँ कुनै प्राकृतिक विपद अथवा दुर्घटनाले भएको होइन कि त्यो आत्महत्या वा प्राकृतिक विपद होइन र त्यहाँभित्र आर्थिक कारोबारको दुर्गन्ध छ र त्यहाँभित्र साजिस छ, षड्यन्त्र छ। विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुङखारहरूले चक्रव्यूह रचना गरे।
र उहाँ चाहिँ राम्रै थियो, त्यस्तो उनै थिएन। अनि एक दिन चाहिँ के भएछ भने रातिमा बरबराउनु भएछ। अनि बरबराइसकेपछि चाहिँ त्यो एक दिन बरबराइको हिसाबमा अनि अर्को दिन त उहाँलाई मानसिक अस्पतालमा लगेर भर्ना गरियो भने
दोषी छ कोही भने प्रमाणको आधारमा, तथ्यको आधारमा दोषी ठहरिएकोलाई कुनै छुट नहोस्, माफी नहोस्, यही होइन। र यदि निर्दोष हो भने कसै कोहीलाई पनि हामी फसाउन चाहँदैनौँ भन्ने कुरा हो।
यही नै हो।
इन्टरभ्यू मलाई लागेको कुरा, अस्ति छोराको इन्टरभ्यू मैले युट्युबमा हेरेँ, हेर्दाखेरि छोराले चाहिँ तपाईँलाई किन यो गाउँलेहरूले यसरी आरोप लगाइरहेछन् त नि भनेर भन्दै गर्दा छोराको जवाफमा चाहिँ तपाईँहरूलाई कतिको चित्त बुझ्छ? मलाई चाहिँ चित्त नबुझेको कुरा, उहाँ चाहिँ डक्टर पढ्नु भएको अरे र उहाँ चाहिँ के युट्युबमा म्युजिक भिडियोहरू बनाउनुहुन्छ अरे, त्यस कारणले त्यो रिस लागेर हाम्रो समाजलाई डाहा लागेर यो षड्यन्त्र रच्नु भएको समाजले भन्नुभयो, त्यो पनि जवाफ हो र?
र साथीहरूको यो स्टडी अनुसार चाहिँ त्यहाँ सम्पत्तिको कुरा पनि गडबडीको कारण छ भनिन्छ।
मेन जड
यसको बारेमा पनि तपाईँहरूले के बुझ्नु भएको छ?
मेन जडै त्यही, मेन जडै सम्पत्तिकै कारणले हो। आखिर 2-4 वर्षपछि 20 वर्षपछि मरे पनि त सम्पत्ति त उही छोराको हुन्थ्यो नि, तर उनलाई तत्काल चाहियो।
पछि त्यहाँ गन्ध आयो, गन्ध आएपछि हेर्न जाँदा जलिरहेको रहेछ। त्यसपछि मान्छे सोधखोज गर्ने क्रममा छोरा बुहारी बाहिर गएर छन् भन्ने जुन कुरा गर्नुभएको थियो नि।
पनि चुपचाप यति मौन हुनुहुन्छ कि कोही पनि बोल्नु भएको छैन। त्यहाँभित्र पनि उहाँ किन सँगै बस्ने देवरहरू पनि बोल्न जरुरी छ, किन भन्दा उहाँहरू किन मौन बसिराख्नु भएको छ उहाँको परिवारहरू।
मानसिक सन्तुलन गुमाएको भनेर हेल्थ केयर नेपालमा लगेर राख्ने, सन्तुलन गुमाएको मान्छेले आगो लाउन सक्छ भन्ने त्यो प्रमाणित गर्नलाई मात्रै त्यो प्रक्रिया गरेको जस्तो मलाई लाग्छ।
यो संसारमा लाखौँ लाख घटनामध्ये कहिलेकाहीँ यस्तो पनि भइदिन्छ कि त्यो परिवारको कुनै अदृश्य शत्रुले उहाँसँग शत्रु साधना गर्न कतै षड्यन्त्र गरेको त होइन,
निस्कनै नसक्ने र लड किन गर्ने कारण के थियो?
कतै बेहोसीको दबाई पो प्रयोग भयो कि भन्ने पनि तपाईँहरूको संसार।
बाँकी आउन नसक्ने। मैले क्वेसन गर्दाखेरि त्यो किन त्यसरी भयो त नि भन्दाखेरि त्यो चाहिँ के दिमाग सम्बन्धी औषधि खाँदाखेरि त्यस्तो हुन्छ भनेर उहाँको बुवाले भन्नुभयो नि।
अनि यो घर भनेर यति उहाँहरू जस्तो आउनुभयो, यो बल त्यो बल, हाम्रो दिमागले काम गरेन, न खाना पाउनु छ न हामीलाई त्यो अवस्था भयो हस्पिटलमा, हामीलाई सबै टेन्सन नै टेन्सन छ नि त। हामीलाई के माया छैन र? के हामीलाई माया भएन होला र? अनि त्यही मात्रै भएर हामीलाई चाहिँ बोल्न अहिले यहाँ आए नि सक्कल लागिरहेछ, किनभने बाध्यताले म यहाँ बोलिरहेको छु।
तर एउटा कुरा चाहिँ तपाईँहरू के बुझिदिनु भएन भने मिडियाले एकपक्षीय रूपमा, अभियन्ताहरूले एकपक्षीय आवाज उठाउँदैन, दुवैको कुरा सुनवाई हुनुपर्छ, दुवै हातले ताली बज्छ।
भाइलाई बोलाएपछि गाडी भाइ अन्त छुन भएन, भित्र जान नै हुन्न, अन्त केही गर्न सकिएन।
धेरै गाउँलेहरूसँग त्यहाँ सबै इष्टमित्र छिमेकीहरूसँग कुरा गर्दाखेरि चाहिँ घर परिवार लगभग एक्लो एकान्त भएर,
नानीले सुन्नु के भयो के भयो माइजू भनेर भन्दाखेरि चाहिँ होइन मैले त के भयो के भयो बत्ती चल्काउनु लाग्थेँ यस्तो भयो भन्नु। अनि त्यसपछि सर अनि त्यो भनेर अनि सरलक्क गाडीमा हालेर अनि भाइले ल जे अब हामी त जान पाउँदैन, जे गर्नुहुन्छ ल अब जहाँ पुर्याएर हुन्छ उपचार गर्नु पऱ्यो भनेर उहाँलाई केदारले
बोली पनि रहनु भएको छ, उहाँ बोलिरहनु भएको छ। उहाँको छोरा एकजना चिकित्सा दाह संस्कारको बेला पनि छोराको उपस्थिति रहेन भन्ने पनि आयो।
त्यो त गम्भीर कुरा हो। यदि त्यस्तो हो भने त
होइन, हामी त यो त दाइ गएर यहाँ जुन अन्तिम के सञ्जालले के भन्छन् उ दिने मुठी दिने भनेपछि उहाँले हुँदैन भनेर पुरेलले भनेपछि अनि म निक्लिएर कसले दिन्छ भने उसको देवर अर्को ऊ चाहिन्छ जेठाजु भनेपछि अनि उसको म गएर सँगै गयो, दाइ पहिले आउनुभयो हामी होइन। अनि परिवारले सबै अब किनभने साँझ परिसकेको थियो, अनि सबैजना है बाबु नै उनी गइरहेकै हो, गाडीमा हालेर हामी सबैजना गएको। अनि त्यसपछि आएर ढुङ्गा मुढा दुनियाँ भएछ।